रामेछाप जिल्ला दोरम्बा 7 की 35 वर्षीय उर्मिला तामाङ, जो विगत 2 वर्षदेखि दुवै मृगौला फेल भई भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचार गर्दै आउनु भएको छ। मृगौला पीडित उर्मिला तामाङ बचाउ अभियानका टोली यतिबेला घाम, पानी, बर्सात कुनै पनि कुराको प्रवाह नगरी पीडितको उपचारको निम्ति रकम सङ्कलन गर्न निस्वार्थ ढङ्गले जुट्दै आउनु भएको छ। यसै क्रममा ऐतिहासिक स्थल बौद्धभित्र मृगौला पीडित उर्मिला तामाङ बचाउ अभियान एक हप्ते खुल्ला कविता वाचन कार्यक्रम श्री ऋतुराज पाख्रिनज्यूबाट रचना गरिएको बलात्कृत साहित्य नामक कविता ऋतुराज पाख्रिन स्वयं आफैले वाचन गर्दै उर्मिला तामाङको लागि सहयोग माग्दै हिँडे र आज उक्त कार्यक्रमबाट सङ्कलित रकम पीडित उर्मिला तामाङलाई हस्तान्तरण गर्ने तथा उक्त कार्यक्रम समापन समारोह बौद्ध नजिकै रहेको Blue Five Snooker and Resto हाउसमा सम्पन्न भएको हो भने उक्त कार्यक्रम सुदिन लामादोङले सञ्चालन गर्नुभएको हो।
मेरो प्यारो भाइ, हाम्रो नववार्ताका सञ्चालक, मैले अघि नै भने, उर्मिला तामाङको वास्तविक पहिलेदेखि उर्मिला तामाङ आफै रोइराख्नु भएको थियो र छटपटिराख्नु भएको थियो। मलाई कस्तो अवस्थामा के हुन्छ, को मान्छे पाउँछ मलाई सहयोग, मलाई बताइदिनुहुन्छ भनेर, जो उहाँको कथा व्यथालाई आत्माभित्र रोइरहेको कथालाई बाहिर एक्सपोज गरेको र बाहिर ल्याएको र मेरो प्यारो भाइ हुनुहुन्छ र छेटु लामाज्यू हुनुहुन्छ। हाम्रो मतलब यो हो ताकि बिरामीलाई बचाउने मात्र हामी चाहन्छौँ, अरू कुनै स्वार्थ छैन हामीमा। र हामीमा फेरि हामीले उपचार, हामीले एउटा सहयोग गरेर दिँदैमा हामीलाई बारम्बार सम्झिनुपर्छ, बारम्बार हामीलाई प्रभु भगवान हो भनेर हामीलाई भन्नुपर्छ भन्ने छैन। हाम्रो एउटा नितान्त सामाजिक एउटा अभियन्ताको नाताले के भन्न चाहन्छु भन्दाखेरि हामी नितान्त हामीले सकेको सपोर्ट गरौँ, हामीले सकेको साथ दिउँ भनेको एउटा उद्देश्य लिएर मात्र यो काम गरेको हौँ। अब पनि हामी विधिगत रूपबाट यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
बलात्कृत साहित्यको रचनाकार ऋतुराज पाख्रिनले आफ्नो कला र गला बेच्दै आफ्नो पसिना र लाजलाई छोप्दै ऐतिहासिक स्थल बौद्धभित्र दुई हात फिजाउँदै उर्मिला तामाङको लागि सहयोगी रकम माग्दै गर्दा आफू बिरामी हुँदा समेत स्वास्थ्यको परवाह नै नगरी रकम जुटाउन लागेको कुरा यसरी व्यक्त गर्नुभएको थियो।
बिकु थोकरले पनि धेरै धेरै सहयोग गर्नुभएको छ यो अभियानको लागि। त्यसै गरी सुदिन दोङज्यू त भइ नै हाल्यो। मैले भनि नै हालेँ, अब म धेरै बोल्न चाहेन, किनभने मैले यो बलात्कृत साहित्य मार्फत चाहिँ जे जस्तो छ एउटा कलालाई बेचेर होइन, पसिनालाई लाजलाई ढाकेर भनौँ न, त्यो ठाउँमा जो कोही कलाकारहरू आएर यसरी बचाउन भनेर हात फैलाउनलाई अलिकति लजाउने ठाउँ हो त्यो होइन। मैले आफ्नो लाजहरू लुकाएँ, आफ्नो लाजहरूलाई म ढाकछोप गरेर चाहिँ यो बलात्कृत साहित्य मार्फत चाहिँ कविता वाचन गरेँ र मलाई सहयोग गरे, सम्पूर्ण साथीहरूले पनि सहयोग गरेर वाचनमा सहयोग गर्न पुर्याउनु भयो र वाचन पनि गर्यो। र म पाँचौँ दिनमा म बिरामी पनि भएँ र बौद्धमै मैले त्यहाँ म एकदमै नसक्ने अवस्थामा पनि म बसिरहेँ। हाम्रो चन्द्रजित सर र राज सरले मलाई घर पुर्याउनु भयो ट्याक्सीमा, त्यो अवस्थासम्म पनि भएको थियो, त्यो यो कार्यक्रम गर्नको लागि। र यसरी बिरामीको चाहिँ हामीले स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। यो सानो सहयोगले त खासै केही पनि हुँदैन, तर पनि उपचारको लागि केही सहयोग मिल्नेछ, एउटा इँटा थप्ने काम मिल्नेछ उपचारको लागि, उहाँको स्वास्थ्य लाभको कामना। र अर्को वर्ष भेट्दाखेरि चाहिँ उहाँ एकदमै तन्दुरुस्त पहिलेकै अवस्थामा रहोस्, हाम्रो तर्फबाट, हाम्रो युनिटको तर्फबाट धेरै धेरै शुभकामना, स्वास्थ्य लाभको कामना भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँसम्म आइदिनु भयो र हामीलाई साथ दिनुभयो, सहयोगी मनहरू हातहरू बढाउनु भयो। यहाँ त्यस्तै मृगौला पीडित हुनुहुन्छ दाइ, उहाँले पनि आज भर्खरै सहयोग गर्नुभयो, उहाँलाई नै धेरै धेरै धन्यवाद। तपाईँको पनि सुस्वास्थ्य लाभको कामना, तपाईँ पनि छिट्टै निको होस् र भन्दै सम्पूर्ण सहयोगी मनहरूलाई धेरै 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 धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ र सपोर्ट मिलिरहोस् र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र सपोर्ट मिल्यो भने मैले अर्को पनि उपन्यास मेरो लेखनमा आउँदैछ, एउटा उपन्यास। त्यो उपन्यास मार्फत म तपाईँहरूलाई उपन्यास हुन्छ कि मैले खेलेको फिल्म हुन्छ कि मैले लेखेको फिल्म हुन्छ कि जुनसुकै मेरो कला मार्फत तपाईँहरूलाई जो कोही पनि बिरामी पर्नुहुन्छ, जो कोहीलाई पनि आपद पर्नुहुन्छ भने म सहयोग गर्न तत्पर छु, यस्तै अभियान चाल्न म तत्पर छु भन्दै मेरा दुई शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हस्त।
एक हप्तासम्म सञ्चालित खुल्ला कविता वाचन कार्यक्रमबाट सङ्कलित रकम उक्त कार्यक्रमको प्रमुख अतिथि नेपाल तामाङ चलचित्र सङ्घका अध्यक्ष बिकु थोकरज्यूबाट पीडित उर्मिला तामाङलाई हस्तान्तरण गर्नुभएको थियो।
85 रुपियाँ उहाँले हामीले वितरण गर्दैछौँ आजको यस प्रमुख अतिथि, विशेष अतिथिको हातबाट। र प्लिज यो रकम हस्तान्तरण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध चाहन्छु। र यति बेला जुन रकम र प्रमुख अतिथिको हातबाट, संयोजकको हातबाट लिइदिनको निमित्त हार्दिक अनुरोध चाहन्छु। बिमारी दिदीलाई मञ्चमा आइदिनको निमित्त हार्दिक विनम्र अनुरोध चाहन्छु। दिदी, तपाईँ 35 वर्षको हुनुहुन्छ है। तपाईँ जो दुइटै मृगौला फेल भएर तपाईँ जसरी तपाईँ रुइराख्नु भएको छ, तपाईँले हँसिलो जीवन दिनको निमित्त, तपाईँलाई नयाँ जीवन दिनको निमित्त यति बेला हामी जुटिरहेको अवस्था छ। र यो बौद्ध एक हप्ते खुल्ला कविता वाचन प्रतियोगिताबाट उठाएको रकम हामीले दिँदैछ। Thank you भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु।
समाजसेवी एवं तामाङ चलचित्र सङ्घका अध्यक्ष बिकु थोकरले सामाजिक काम गरिरहँदा समाजमा यसरी प्राणघातक रोग शरीरमा पाल्दै आर्थिक अवस्था कमजोर भएर उपचार गर्न नसकेका यस्ता पीडितहरूलाई सहयोग रकम जुटाउँदै गर्दा हाम्रो समाजमा रकम दुरुपयोग गरेको भन्ने आरोप समेत खेप्नु परेको कुरा उद्धृत गर्दै पीडितको नाममा सङ्कलित रकम दुरुपयोग गरेर खानुभन्दा झुन्डिएर मर्ने कुरा समेत व्यक्त गर्नुभएको थियो।
अघि उहाँले भन्नुभयो, 7 दिनको बसाइमा हामीले बौद्धमा म पनि एक दिन गएर करिब करिब 4-5 घन्टा बसेँ। कतिपय साथीहरू हामीले अनुहार हेरेर हाँसेर हिँड्नुभयो। कतिपय साथीहरू 3 राउन्ड कुरा गर्दाखेरि हामीलाई देख्ने बित्तिकै हामीपट्टि हेर्ने, हाँस्ने र हामी पनि टन्टलपुर घाममा बसिरहेर सहयोगहरू उठायौँ। अत्यन्तै दुःखद, उनले चाहिँ एउटा शास्तिका साथ उहाँले जुन यो कार्य सम्पन्न गर्दै सातौँ दिनसम्म आर्थिक सङ्कलन गरेर जुन 1,50,000 चानचुन चाहिँ जुन मृगौला पीडित उर्मिला तामाङको हातमा वितरण गर्नुभएको छ, अत्यन्तै यो पुण्य कमाउने काम हो। यस कार्य गर्नुभएकोमा तमाम सम्पूर्ण ऋतुराज सर, चन्द्र सर, उर्मिला आङा लगायत त्यहाँ जति पनि उपस्थित हुनुभएका समुदायका विभिन्न मनका धनीहरू सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र मृगौला पीडित उर्मिला आङालाई हामीले योभन्दा केही दिन अगाडि हामीले भनेका थियौँ, तपाईँलाई एउटा आर्थिकका कारणले तपाईँको एउटा नयाँ जीवन पाउनुबाट तपाईँ वञ्चित हुने छैन, तपाईँहरू अगाडि बढ्नुहोस्, आर्थिक उठाउने काम हामी गर्छौँ भनेर जुन हामी सल्लाह गरेका थियौँ। हाम्रा सामाजिक अभियन्ता सुदिन दोङ, म जस्तै ऋतुराज सर लगायत हामी साथीहरू सल्लाह गरेर तपाईँले मृगौला जुन किडनी दिने मान्छे चाहिँ तयारी गर्नुहोस् भन्दाखेरि पक्कै पनि उहाँका श्रीमान आफैले एउटा मृगौला दिने भन्नुभएको थियो। ठिकै छ, त्यसो भन्दा झनै सजिलो भयो। हामीले जति सक्दो तपाईँलाई पैसाको कारणले तपाईँले मर्न दिन्नौँ र एक नेपाली चेली र एक विशेष गरी तामाङ समुदायका चेलीले हामी तमाम चलचित्रकर्मी, सञ्चारकर्मी र तमाम मनका धनी दाजुभाइहरू मिलेर हामी आर्थिक कलेक्सन गरेर तपाईँलाई बचाउँछौँ भनेर जुन बाचा दिएको थियो। यसै क्रममा हामीले जुन 7 दिनसम्म खुला रूपमा चाहिँ कविता वाचन गरेर हामीले जुन सहयोग उठाउनको लागि ऋतुराज सरले यो भूमिका खेल्नुभयो, त्यस अन्तर्गत हामीले आज करिब करिब 1,50,000 भन्दा बढी हामीले आर्थिक कलेक्सन गर्न सकेका छौँ। पक्कै पनि उर्मिला आङा, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस्, तपाईँले एउटा नयाँ जीवन पाउनुहुनेछ र पैसाको कारणले तपाईँले नयाँ जीवन पाउनुबाट वञ्चित हुने छैन। हामी पैसा जुटाउनेतिर लागेका छौँ र तपाईँलाई फेरि पनि सुस्वास्थ्य लाभको कामना। चाँडै नै तपाईँले एउटा मृगौला प्रतिरोपण गरेर नयाँ जीवन पाउनुहुनेछ। हामी यसमा लागिरहेका छौँ। यस अन्तर्गत हामीले यही 18 गते भक्तपुरको शुभकामना हलमा हामीले बृहत् सांस्कृतिक कार्यक्रम गरेर हामीले आर्थिक सङ्कलन कार्यक्रम गर्न लागेका छौँ र त्यस कार्यक्रमबाट पनि तपाईँलाई उपचार गर्न पैसा पुगेन भने हामी आफ्नो गोजीबाट पनि हाल्ने तयारी गरिरहेका छौँ। हामी हाल्छौँ। जसरी पनि तपाईँलाई उपचार गर्नको निम्ति हामीले पैसाको कारणले रोक्ने छैन पनि अवगत गर्न चाहन्छौँ। र हामीले भर्खरै मात्रै सञ्जीव रुम्बा आस्याङले, जो आफै पनि दुईटै मृगौला फेल भएका, जुन उहाँलाई थाहा भइसकेपछि के रहेछ त यसको उपचारको सम्बन्ध, उपचारको चाहिँ विधि भनेर जुन उहाँ यस कार्यक्रममा आउनुभएको छ, अत्यन्तै एकदमै उहाँलाई पनि सुस्वास्थ्य लाभको कामना। जुन हामीले उहाँको स्वास्थ्यको लागि खेल्नुपर्ने भूमिका र उहाँलाई जुन चाहिँ मृगौला प्रतिरोपण गर्नको लागि हामीले सक्नेसम्म, बुझेकोसम्म र सबै सम्बन्धित निकायसम्म हामीले कोसिस गर्नेछौँ र उहाँलाई पनि स्वास्थ्य लाभको कामना सञ्जीव आस्याङ, जो तपाईँले पनि आज सहयोग गरिदिनु भयो, उर्मिला तामाङ आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भनिरहँदा अघि नै पनि हाम्रो कार्यक्रम सञ्चालक सुदिन दोङजीले भन्नुभएको थियो, सामाजिक अभियानको क्रममा पक्कै पनि हामी निस्वार्थ लागिरहेका छौँ। हाम्रो यो करिब करिब 11औँ अभियान हो, जो कि हामीले क्यान्सर पीडित, मृगौला पीडित लगायत धेरै साथीहरूलाई हामीले सक्नेसम्म आफ्नो केही वचन र केही ठाउँमा हामीले ढोका ढकढक्याएर हामीले चाहिँ नि आफ्नो नेपालका, आफ्नो देशका केही जुन चाहिँ नागरिकहरूलाई बचाउन सक्छ भने बचाउनु पर्छ भनेर हामी जुन लगातार हिँड्दै आएका थियौँ र यो 11औँ अभियानसम्म आउँदाखेरि हामीले धेरै साथीहरूको फेसबुक वालमा देखेका छौँ, हामीप्रति विभिन्न तेस्रो आँखाले हेरिरहेका छन्। हामीले अभियानको नाममा पैसा उठाएर खाएको छ भनेको छ, अभियानको नाममा यसरी चाहिँ नि चर्चा कमाएको भनेको छ। हामी निस्वार्थ, जो कोहीलाई पनि हामी निस्वार्थ सहयोग गर्दै आएको छ र एउटा उदाहरणको रूपमा हरेक कार्यक्रममा म आफै पनि आफ्नो गोजीबाट पनि क्यास हालेर चाहिँ नि जुन एउटा नेपालको नागरिक, आफ्नो चेलीबेटी, आफ्नो दाजुभाइ बचाउनु पर्छ भनेर हामीले जुन यो अभियान गर्दै आएको छ र कतिपय साथीहरूले फेसबुक लाइभ गर्नुभएको छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जति फेसबुकको वालमा लेखेर जुन चाहिँ एउटा मजा लिनुहुन्छ, त्योभन्दा 3 गुणा हामीलाई गाह्रो छ। जति पनि मृगौला पीडित, क्यान्सर पीडित र असहायहरूलाई चाहिँ सहयोग गर्नको निम्ति हामीले हरेक ठाउँमा ढोका ढकढक्याएर हरेकलाई हामी नमस्कार गरेर हामीले चाहिँ एउटा सहयोगको अनुरोध गरेर हामीले बिरामी बचाउनको निम्ति हामी रात दिन खटिरहेको हुन्छ। र तपाईँ सम्पूर्णले एउटा मजाकको रूपमा फेसबुकमा स्ट्याटस लेखेर फल्ना अभियन्ताले नामै तोक्न मात्रै बाँकी छ, धेरैले स्ट्याटस हानिसकेको छन्। बढी जस्तो हामीसँगै अबद्ध नजिकै चिया खाने साथी, गफ गर्ने साथीहरूले फेसबुक वालमा लेखेर चाहिँ फल्नाले सामाजिक अभियन्ताको नाममा यसरी पैसा खायो, उसरी पैसा खायो भनेर एउटा आरोप लगाउने छन्। उहाँहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने पक्कै पनि तपाईँहरूले 1 रुपियाँ पैसा हामीले र हामी अभियन्ताकर्ताहरूले खाएको एउटा प्रमाण जुटाउनु भयो भने हामी चाहिँ झुन्डेर मर्न तयार छौँ। र हामी निस्वार्थ एकदम चाहिँ आफ्नो स्वच्छ भावनाले हामीले पक्कै पनि हाम्रो सानो सहयोगले हाम्रो समुदायका, हाम्रो देशका नागरिक र दाजुभाइ दिदीबहिनी चेलीबेटीलाई बचाउन सक्छ भने हामीले के गर्नुपर्छ भनेर हामीले विगतका केही वर्षदेखि लिएर हामीले मृगौला पीडित, क्यान्सर पीडित, गुम्बा, स्कुलमा जहाँ जहाँ हामीले सक्छ त्यहाँ त्यहाँ हामीले आफ्नो व्यक्तिगत आर्थिक र हामीले केही सहयोग कलेक्सन गरेर चाहिँ हामीले दिँदै आएको छ। र यो कुरामा तमाम यो फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई म प्रष्ट हुन के अनुरोध गर्न चाहन्छु भने हामी कसैबाट चाहिँ नि केही पैसा उठाएर हाम्रो जीविकोपार्जन र हाम्रो पेट पाल्नुपर्छ भन्ने होइन। हामी पक्कै पनि समाजमा जन्मेर, देशमा जन्मेर, समुदायमा चाहिँ आफूले दिनुपर्ने योगदानप्रति हामीले एउटा कलाको माध्यमबाट होइन, कलमको माध्यमबाट मात्रै होइन, हामी एउटा सामाजिक अभियन्ताको माध्यमबाट पनि के गर्छु भनेर हिँड्ने क्रममा पक्कै पनि यस बलात्कृत साहित्य युनिटले एउटा चलचित्रमा मात्र नभएर पक्कै पनि सामाजिक रूपले एउटा साहित्य कविता वाचन गरेर जुन आर्थिक सङ्कलन गरेर दिनुभएको छ, उहाँलाई फेरि पनि धन्यवाद दिँदै बिरामी उर्मिला तामाङलाई छिटोभन्दा छिटो जुन मृगौला चेन्ज गरेर एकदम हर्तकर्त रूपमा देख्न पाउन्, सुस्वास्थ्य लाभको कामना गर्दै र सञ्जीव रुम्बा आस्याङलाई हामीले तपाईँको मृगौला जुन चाहिँ चेन्ज गर्नको निम्ति जति पनि हामीले खेल्नुपर्ने भूमिका छ, जुन जुन सम्बन्धित निकायमा हामीले सक्नेसम्म खेल्नुपर्ने भूमिकामा तपाईँलाई पनि हामी साथ दिन्छौँ भन्दै, यस राहत जुन चाहिँ रकम वितरण कार्यक्रममा उपस्थित भइदिनु भयो सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र उपस्थित तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवादको साथमा विशेष धन्यवाद आयोजक कमिटीका साथीहरूलाई, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउनु भई रकम वितरण गर्नलाई जुन एउटा अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै मैले बोलिरहेको शब्दहरू यहीँ थाँती राख्नुभन्दा पहिले तामाङ चलचित्र, य्हाङला चलचित्र, य्हाङला चलचित्र, ज्यबा चलचित्र, जय तामाङ चलचित्र, लासो फ्याफुल्ला, थुजेछे, नमस्कार, धन्यवाद।
कार्यक्रम सञ्चालक सुदिन दोङले उर्मिला तामाङ बचाउ अभियानका लागि आर्थिक रकम जुटाउन यही श्रावण 18 गते शनिबार भक्तपुर स्थित शुभकामना पार्टी प्यालेसमा बृहत् सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हुँदा सम्पूर्णलाई उक्त कार्यक्रममा उपस्थितिको लागि समेत अनुरोध गरेका थिए।